अनि मैले भनेको होइन त दसैँमा आउँछु भनेर तिमीलाई भेट्न आएँ त। अनि म अस्ट्रेलियाबाट दसैँमा घर म सुतिराखेको छु तिमीलाई सम्झिँदै। अनि अस्ति के भनेको थिएँ? होइन, पहिले सुरुमा त गम्मै अँगालो हालेर सबै मै खान्छु। अघि अस्ति त्यत्रो भनेको होइन? साँच्ची यो दसैँमा तिमी मेरोमा आउँछौ कि म तिम्रोमा आउँ टिका लाउन? के तरकारी पकायो? मासु त होला नि दसैँमा होइन? ज्वाइँ भनेर टिका लाउनुपर्छ। ससुरा बा ढोकारे भन्छ हुन्छ बालाई। टिकाको दिनै टिका टालो गरिदिनु भन न बालाई। हाम्रो बिहेको कुरा चलाउ त। अझै भनेको छैन? भन न, मेरो एउटा तालु चिन्डे पिआरवाला अस्ट्रेलियन केटो छ भनेर। के रे बोका रे म जस्तो? तिमीलाई पखन पखन भेटौँ मात्र न जे पाइ त्यही बोल्दाखेरि मलाई त कस्तो तिमीसँग छिट्टै बिहे गरेर नि एउटा खुट्टा टक्क यसरी बोकाएर सुत्न मन छ कम्मै अँगालो हालेर। हाम्रोमा त घिरौलाको तरकारी छ, मासु खाँदा खाँदा वाक्क भयो। अनि ख्याल ख्यालको भन्छु होला त कति। तिमीलाई मन छैन मेरो यत्रो खुट्टा बोकेर सुत्न? यो दसैँमा टिका लाउन आउँछु होइन, अनि बालाई नमस्कार ढोक गरेर दक्षिणा स्वरूप तिमीलाई माग्छु हुन्छ। हिम्मत छैन रे? हिम्मत देखाइदिउँ साँच्ची। बाके अगाडि आएर अनि ग्याप्पै अँगालो हालेर जुरुक्कै उचालेर बोकेर लिएर जान्छु नि फेरि। हिम्मत त त्यस्तो पो छ। मलाई खै त यो गालामा, यो गालामा। आफ्नो दसैँमा टिका लाएर छिट्टो आऊ ल, तिमी र म घुम्न जानुपर्छ। निधारमा, फेरि यो गालामा, चिउँडोमा। ह्याप्पी दसैँ। अहिले साँच्ची भनेको है मैले, फेरि बाबासँग कुरा गर नि टिका लाउन आउँछु कसरी है। ल ल ल, म त आउँछु ल, आउँछु ल बाई। अहिले फोन राख, म दसैँमा टिका लाउन आउँछु ल बाई।